नेपाली कंग्रेसको महासमिति बैठक 3 सातापछि सर्यो। उपसभापतिमा गच्छेदार मनोनित, पौडेल पक्षको असन्तुष्टि। प्रहरी परिचालनको पूर्ण अधिकार माग्दै आएका प्रदेश सरकारलाई शान्ति सुरक्षाको काममा समन्वय गर्ने अधिकार केन्द्र सरकारले गलत बाटो अपनाएको प्रदेशहरूको आरोप। तिहार अन्तर्गत आज धनधान्यकी देवी लक्ष्मीको पूजा गरिँदै दीपावलीका लागि भन्दै 60 करोड रुपियाँ भन्दा बढीका विद्युतीय सामग्री आयात। अमेरिकामा मध्यावधिक निर्वाचनको चटारो, कतै मतदान जारी त कतै मतगणना सुरु। र च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा बार्सिलोना इन्टर मिलानसँग बराबरीमा रोकियो। एटलेटिको मड्रिडलाई सफलता, लिभरपुल पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
कंग्रेसले विजय गक्षदारलाई उपसभापति बनाएको छ। पदाधिकारी थप गर्ने कि नगर्ने भन्ने विवाद बढिरहँदा हिजोको कार्यसमिति बैठकले गक्षदारलाई मनोनयन गरेको हो। उहाँसहित अब पार्टीमा दुई उपसभापति भएका छन्। सभापति शेरबहादुर देउबाको प्रस्तावमा यसअघि विमलेन्द्र निधि उपसभापति हुनुहुन्छ। कंग्रेस र तत्कालीन फोरम लोकतान्त्रिक बीच 2074 असोज 29मा पार्टी एकीकरण भएको थियो। दुई पार्टी बीचको सहमति अनुसार गक्षदारलाई उपसभापति बनाउने र अन्य नेता कार्यकर्तालाई केन्द्रदेखि तल्ला निकायसम्म समायोजन गर्ने भनिएको थियो। सहमतिको 13 महिनापछि गक्षदार उपसभापति बन्नु भए पनि अन्य नेता कार्यकर्ताको समायोजन भने कार्यदलको प्रतिवेदनका आधारमा हुने भएको छ। त्यसका लागि उपसभापति निधिको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन गरिएको छ। गक्षदारलाई उपसभापति बनाउने निर्णय विधान बमोजिम नभएको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधरले भने असन्तुष्टि पोखेका छन्। पार्टी विधान अनुसार बाधा अड्काउ फुकाएर गक्षदारलाई उपसभापति बनाउनु पर्ने, त्यसो नगरी सिधै नियुक्त गरिएकोमा पार्टीमा गलत अभ्यास र नजिर स्थापित भएको वरिष्ठ नेता पौडेलले बताउनुभयो। केन्द्रीय कार्यसमिति बैठकले पार्टीको महासमिति बैठक मंसिर 28 देखि पुस 3 सम्म राजधानीमा गर्ने निर्णय गरेको छ। विधान संशोधन लगायत अन्य तरिका काममा ढिलाइ भएपछि महासमिति बैठक सारिएको हो। यसअघि मंसिर 5 देखि 9 गतेसम्म महासमितिको बैठक तोकिएको थियो। महामन्त्री पूर्णबहादुर खड्काले विधान संशोधनको मस्यौदा तयार भएको भन्दै विधानलाई देखाएर महासमिति बैठक सारिएको सन्देश नदिन आग्रह गर्नुभएको छ। विधानमा नमिलेका विषयलाई फरक मतका रूपमा राखेर समितिको हिजोकै केन्द्रीय कार्य समितिको बैठकमा मस्यौदा प्रस्तुत गर्ने तयारी थियो। तर महासमिति बैठक सार्ने निर्णय भएपछि नमिलेका विषयलाई सहमतिमै समितिमै खोज्ने भन्दै मस्यौदा बुझाइएन। कंग्रेसले पार्टीको लेखा समिति संयोजकमा केन्द्रीय सदस्य श्याम घिमिरेलाई संयोजक तोकेको छ। सभापति देउवाको प्रस्तावमा घिमिरेलाई समिति संयोजक बनाउने निर्णय केन्द्रीय कार्य समितिले गरेको हो। संस्थापन निकट घिमिरेलाई समितिले गर्ने कामको कार्यविधि बनाएर अघि बढ्न सभापति देउवाले निर्देशन समेत दिनुभएको छ।
प्रहरी परिचालनको पूर्ण अख्तियार माग्दै आएका प्रदेश सरकारहरूलाई केन्द्रले तत्कालका लागि शान्ति सुरक्षाका काममा समन्वय गर्ने अधिकार मात्र दिएको छ। साथै प्रदेश प्रहरी कार्यालयलाई पत्र पठाउँदै केन्द्र सरकारले शान्ति सुरक्षा कायम राख्ने क्रममा प्रदेश सरकारसँग समन्वय गर्न आदेश दिएको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले हिजो प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा कायम गर्ने सम्बन्धी आदेश साथै प्रदेश सरकारलाई पठाएको छ। प्रदेशहरूले भने सो आदेशप्रति असन्तुष्टि जनाएका छन्। प्रहरी परिचालनको पूर्ण अख्तियारी नदिएकाले जारी आदेशले फरक नपार्ने प्रदेशका आन्तरिक मामिला तथा गृहमन्त्रीहरूको प्रतिक्रिया छ। गृह मन्त्रालयले साथै प्रदेशभित्रका प्रहरी कार्यालयलाई आदेश कार्यान्वयन गर्न निर्देशन दिएको छ। प्रधानमन्त्री कार्यालयमा संघीय मामिला हेर्ने सचिव लक्ष्मण प्रसाद मैनालीले मन्त्री परिषदको आदेश कार्यान्वयन गर्ने गराउन सबै प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई लिखित आदेश पठाइएको बताउनुभयो। नयाँ आदेश अनुसार डीआईजी नेतृत्वको प्रदेश प्रहरी कार्यालयले प्रदेशभित्र शान्ति सुरक्षा कायम गर्न त्यहाँको आन्तरिक मामिला तथा कानून मन्त्रालयसँग समन्वय गर्नुपर्छ। डीआईजीले आन्तरिक मामिला मन्त्रीसँगको समन्वयमा सही समयलाई काज सरुवा गर्न सक्नेछन्।
बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले 55 जिल्लामा बेपत्ता पारिएका व्यक्तिको विस्तृत अध्ययन सकेको छ। बेपत्ता पारिएका व्यक्तिको आफन्तका उजुरीका आधारमा आयोगले ती जिल्लामा पुगेर विस्तृत अध्ययन सकेको आयोगका प्रवक्ता डाक्टर विष्णु प्रसाद पाठकले जानकारी दिनुभयो। तिहार र छठपछि आयोगको टोली बर्दिया जाने तयारी छ। माघसम्म सबै उजुरीको विस्तृत अध्ययन गर्ने योजनाका साथ काम गरेको आयोगले जनाएको छ। विस्तृत अध्ययनका क्रममा आयोगले उजुरीकर्ता बेपत्ता व्यक्तिको आफन्त व्यक्ति बेपत्ता पूर्वको सूचना, पीडितसँग बकपत्र, को कहिले कहाँबाट कसरी कसले बेपत्ता पारेको अध्ययन गरी परिपूरणका फारम समेत भराउने काम गर्छ। आयोगमा गत साउन 26 गतेसम्म 3197 उजुरी परेको थियो। त्यसमा अनुसन्धान गरी आयोगले 2512 उजुरीमा विस्तृत अध्ययन अगाडि बढाएको छ। आयोगले विस्तृत अध्ययनका क्रममा आवश्यक परामर्शका लागि 4 जनाको विज्ञ समूह समेत गठन गरेको छ।
जस्तै जेलिएको काम पनि सम्भव छ भन्नका लागि नेपालीमा भनाई प्रचलित छ, 12 वर्षमा खोलो पनि फर्कन्छ। तर विस्तृत शान्ति सम्झौता भएको 12 वर्ष पुगिसक्दा पनि न्याय नपाएको भन्दै द्वन्द्व पीडितहरूले मंगिर 5 गते राष्ट्रिय भेला गरी बडापत्र सार्वजनिक गर्ने तयारी गरेका छन्, जसको उद्देश्य हुनेछ कहीँ पुग्न नसकेको नेपालको संक्रमणकालीन न्यायप्रति देश विदेशको ध्यान खिच्नु। 10 वर्ष सशस्त्र द्वन्द्व समाप्त पारी नेपालको शान्ति प्रक्रिया सुरु गर्न विस्तृत शान्ति सम्झौता भएको 12 वर्ष पुग्ने दिन मंगिर 5 गते संक्रमणकालीन न्याय समाधानको मार्गचित्र सहित विद्रोही र राज्य दुवै पक्षबाट पीडितहरूले बडापत्र सार्वजनिक गर्ने निर्णय गरेका हुन्। द्वन्द्व पीडितहरूको साझा संगठन द्वन्द्व पीडित साझा चौतारीले पोखरा, नेपालगञ्ज, विराटनगर र जनकपुरमा सबै क्षेत्रका पीडितसँग छलफल गरेपछि हिजो काठमाडौँमा भेला गरेको थियो। भेलाले अब राष्ट्रिय संगोष्ठी गरी आफ्ना निष्कर्ष बडापत्र मार्फत सार्वजनिक गर्ने निर्णय गरेको हो। काठमाडौँका यातना पीडित देवबहादुर महर्जनले भने विस्तृत शान्ति सम्झौताको मुख्य 3 काम मध्ये संविधान लेखन र सेना समायोजन पूरा भइसकेको छ, तर संक्रमणकालीन न्यायको भने सम्बोधनै हुन सकिरहेको छैन। हामीलाई नेताहरूले झुलाई मात्रै रहे, हामी पनि राज्य र विद्रोही पक्ष भनेर आफू आफूमै मनमुटाव राखेर बसिरह्यौं। अब त्यो अवस्था अन्त्य गर्न आफूहरू एकजुट भएर साझा माग र बाटो तय गरी न्याय प्रक्रिया अघि बढाउन लागि परेको उनले बताए।
स्वास्थ्य सचिव डाक्टर पुष्पा चौधरीलाई पुनः जिम्मेवारीबाट हटाइएको छ। दुई साता अघि मन्त्री परिषद कार्यालयमा गरिएको सरुवा कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएपछि चौधरी आइतबार मन्त्रालय फर्कनु भएको थियो। मुख्य सचिव लोकदर्शन रेग्मीले आदेश प्रधानमन्त्री कार्यालयमा आएपछि मात्र कार्यान्वयन हुने व्यवस्था विपरीत चौधरी आफै मन्त्रालयमा हाजिर भएकोमा आपत्ति जनाउँदै मन्त्री परिषदमा फर्काएको जानकारी अधिकारीहरूले दिएका छन्। चौधरीलाई मन्त्री परिषद कार्यालयमा पठाएपछि आइतबार मन्त्रालयको वेबसाइटमा निमित्त सचिव डाक्टर सुशील नाथ प्याकुरेलको नाम राखिएको थियो। तर मंगलबार चौधरीको नाम हटाएर पुनः निमित्त सचिव प्याकुरेलको नाम राखिएको छ। दुई साता अघि स्वास्थ्य मन्त्री उपेन्द्र यादवको दबावमा प्रधानमन्त्री केपी ओलीले चौधरीलाई जिम्मेवारी मुक्त गरेर मन्त्री परिषद कार्यालयमा सार्नु भएको थियो। अधिकारीहरूका अनुसार मन्त्री यादवकै दबावमा मुख्य सचिव रेग्मीले चौधरीलाई जिम्मेवारीबाट हटाई पुनः मन्त्री परिषदमा हाजिर हुन निर्देशन दिनुभएको छ। स्वास्थ्यका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठले वेबसाइटमा सचिवको नाम परिवर्तन गर्ने बारे मन्त्रालयमा कुनै औपचारिक निर्णय नभएको कान्तिपुरलाई बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। यमपञ्चकको तेस्रो दिन आज घर घरमा धनधान्यकी देवी महालक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा गरिँदैछ। आज दिनभरि व्रत बसी बेलुका धनधान्यकी देवी लक्ष्मी पूजा महालक्ष्मीको पूजा आराधना गरी घर घरमा दीपावली गर्ने चलन छ। आज घरको सबैतिर सफासुग्घर गरी दैलो, संगार, झ्याल, ढोका, कौसी, भर्याङ लगायतका ठाउँमा झिलिमिली पारी लक्ष्मीको स्वागत गर्नाले त्यस घरमा लक्ष्मीको वास हुने र सम्पन्नता छाउने धार्मिक विश्वास छ। आज साँझ मूलद्वारदेखि लक्ष्मी स्थापना गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले पोतेर चामलको पिठो एवं अबिरले लक्ष्मीको पैताला बनाई केराको सुतला वा माटोको दियोमा बत्ती बाल्ने गरिन्छ। आज साँझमा दीपावली गरिसकेपछि गरगहना, पैसा, धान, चामल, फलफूल, रोटी र फूलमाला चढाई लक्ष्मीको मूर्ति वा तस्बिरमा पूजा गर्ने चलन छ। सत्ययुगमा भगवान विष्णुले तीन पाउ भूमि माग्दा दानवराज बलिले भगवानलाई सन्तुष्ट पारी दानवीरको अनुपम उदाहरण दिएको भन्दै आज बलि राजाको पनि विशेष पूजा गर्ने गरिन्छ। आजदेखि विभिन्न समूह बनाएर घर घरमा गई देउसी भैलो खेल्ने गरिन्छ। आज लक्ष्मीको अवतारको रूपमा गाईको श्रद्धापूर्वक पूजा गर्ने चलन छ। वैदिक सनातन धर्ममा गाईको स्थान उच्च छ। हिन्दू धर्ममा आमाको रूपमा हेर्ने गाईका हरेक कुराहरू पूजनीय मानिन्छन्।
गत वर्षसम्म विद्युत प्राधिकरणको एक नियमित तालिका थियो, लक्ष्मी पूजाको दिन साँझ बत्ती नबाल्न सर्वसाधारणलाई अनुरोध गर्ने। त्यही प्राधिकरणले यो वर्ष लक्ष्मी पूजाको दिन त्यस्तो सूचना जारी गरेन। 2 वर्ष अघि लक्ष्मी पूजाको दिन लोडसेडिङ नहुने घोषणा गर्दै प्राधिकरणले काठमाडौँ उपत्यकाबाट लोडसेडिङ हटेको घोषणा गरेको थियो। उपत्यकामा लोडसेडिङ अन्त्यपछि देशैभर घरायसी प्रयोगकर्ताको लोडसेडिङ हटाइएको थियो। यो वर्षको वैशाख अन्तिम सातादेखि उद्योगहरूमा पनि लोडसेडिङ अन्त्य भएको छ। घरायसी प्रयोगकर्ता गृहस्थ उपभोक्ताको विद्युत माग सबैभन्दा उच्च लक्ष्मी पूजाकै दिन हुन्छ। उद्योगहरू बन्द हुने भए पनि यो दिन विद्युत माग उच्च बिन्दुमा पुग्छ। अपुग विद्युत आयात गरेर लोडसेडिङ टारिरहेको प्राधिकरणका लागि लक्ष्मी पूजाको दिन विद्युत माग व्यवस्थापन गर्नु चुनौती बन्ने गरेको छ। त्यही कारणले अघिल्लो वर्षसम्म प्राधिकरणले तिहारको बेलामा झिलिमिली बत्ती नबालेर विद्युत माग कम गर्न अनुरोध गर्दै सूचना जारी गर्ने गरेको थियो। अघिल्लो वर्षसम्म तिहारमा उपभोक्तालाई साँझमा झिलिमिली बत्ती नबाल्न अनुरोध गर्ने प्राधिकरणले भने यो वर्ष आफ्नो कार्यालय पुरै ढाक्ने गरी बत्ती बालेको छ। बढी विद्युत खपत गर्ने प्रयोगकर्तालाई प्रोत्साहित गर्न सांकेतिक रूपमा प्राधिकरण आफैले यसो गरेको हो। प्राधिकरणका प्रवक्ता प्रबल अधिकारी भन्नुहुन्छ, देशैभर लोडसेडिङ अन्त्य भएपछि अब हाम्रो ध्यान गुणस्तरीय विद्युत वितरण गर्ने र आफ्नो पूर्वाधार सुधार्नेतर्फ केन्द्रित छ। अब उपभोक्तालाई बढी विद्युत खपत गर्न पनि प्रोत्साहित गर्ने प्राधिकरणको योजना छ। अब आगामी वर्ष 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले विद्युत उत्पादन थाल्ने र निजी क्षेत्रका प्रवर्धकले उत्पादन गरेका करिब 300 मेगावाट विद्युत यही आर्थिक वर्षमा राष्ट्रिय प्रणालीमा जोडिने भएकाले विद्युत खपत बढाउँदै जानुपर्ने प्राधिकरणको तर्क छ।
दीपावलीमा नेपालीका घर आँगन झिलिमिली पार्न 60 करोड रुपियाँभन्दा बढीका विद्युतीय सामग्री भित्रिएका छन्। नियमित प्रयोग हुने बत्ती बाहेक दीपावलीमा मात्र प्रयोग गर्न ल्याइएका विद्युतीय सामग्रीमा त्यति खर्च गरिएको हो। अन्य समयको तुलनामा नियमित बत्तीमा पनि दोब्बर खर्च हुने गर्छ। नेपाल विद्युत व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष तेजनारायण खरेलका अनुसार विभिन्न खालका झालर, डिस्को बल्ब, बत्ती बल्ने फोटो फ्रेम, मूर्ति, विद्युतीय मैनबत्ती, रंगीन ट्युबलाइट लगायत दीपावली सामग्री नेपाल भित्र्याइएका हुन्।
डेंगूका बिरामीको संख्या बढ्दै गएसँगै लामखुट्टे फस्टाउने ठाउँ खोजेर नष्ट गर्ने अभियान चलाइएको छ। लामो समयसम्म पानी जमेका ड्रम, ग्यारेज तथा घरमा राखिएका टायरमा पानी जमेर पोखरामा लामखुट्टे बढेपछि नष्ट गर्ने अभियान सुरु गरिएको हो। जथाभावी फालिएका प्लास्टिकले पनि समस्या भएको सरकारवालाले बताएका छन्। जनस्वास्थ्य कार्यालय कास्कीका भेक्टर कन्ट्रोल निरीक्षक याम बरालका अनुसार हिजोसम्म 185 डेंगूका बिरामी भेटिएका छन्। उनीहरूले Gandaki medical college, Manipal, Fewa city, Charak memorial, Fistel, Pokhara स्वास्थ्य विज्ञान प्रतिष्ठान, सामुदायिक र पार्कल्यान्ड अस्पतालमा उपचार गराइरहेका छन्। डेंगूका बिरामी मध्ये 3 जनालाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ।
टेकुबाट सोमबार बिहान निस्किएको एउटा गाडीमा चालकसहित 5 जना सवार थिए। उनीहरू 35 लाखमा 1 केजी सुन किन्न निस्किएका थिए। सुन बेच्नेले उनीहरूलाई सुरुमा कोटेश्वर बोलायो, फेरि सातो बाटो। सुरक्षाका कारण भन्दै बारम्बार स्थान बदलिरह्यो। थिमी सूर्य विनायक हुँदै अन्तिममा झण्डै 3 बजेतिर ताथलीमा दुई टोलीको भेट भयो। भेट्न साथ सुन किन्न आएको टोलीले उनीहरूलाई नियन्त्रणमा लिन खोज्यो। ग्राहकको वेशमा पुगेकाहरू खासमा महानगरीय प्रहरी अपराध महाशाखाका प्रहरी थिए। एक डीएसपी, 2 सही, एक जवान र एक चालक। प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएको छ। एकजना भने भागेका छन्। एक प्रहरीले भने सानो टोली हुँदा एकजना भागे पनि अन्यलाई सजिलै नियन्त्रणमा लियो। महाशाखाले ललितपुर सातदोबाटोका राजेन्द्र तामाङ, ढोलाहिटीका राजकुमार तामाङ र मातातीर्थका राजु लामालाई पक्राउ गरेको छ। यो गिरोहले संगठित रूपमै नक्कली सुनको कारोबार गर्दै आएको खुलेको छ। महाशाखाका अनुसार राजकुमार यसअघि पनि ठगी मुद्दामा प्रहरी परिसर ललितपुरबाट 2 पटक र महानगरीय अपराध महाशाखाबाट 1 पटक पक्राउ गरी कैद सजाय भुक्तान गरेका व्यक्ति हुन्। दुवै मेड लेखिएको 1 केजी सक्कली सुनको औसत बजार मूल्य 45 देखि 50 लाख पर्छ। सो गिरोहले दुवै मेड नै लेखिएको छाप हानेर नक्कली सुन बेच्दै आएको छ। महाशाखाका प्रवक्ता एसपी नरेन्द्र उप्रेतीका अनुसार गिरोहले सुन किन्न एकान्तमा बोलाउने र नक्कली भनेर थाहा पाएर किन्न नचाहे रकम लुटेर भाग्ने गर्दथ्यो।
काठमाडौँ देशभरका विद्यालयले फलफूल लगायत बोट बिरुवा रोपेर आफ्नो परिसरलाई हरियाली बनाउनु पर्ने भएको छ। शिक्षा मन्त्रालयले हरित विद्यालय कार्यक्रममा कार्यान्वयन निर्देशिका 2075 जारी गरेर एक विद्यालय एक बगैँचा कार्यक्रम अघि सारेको छ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार नीति अनुरूप मन्त्रालयले हरित विद्यालय कार्यक्रम घोषणा गरेको हो। प्रत्येक सामुदायिक र निजी विद्यालयले बगैँचा निर्माण गर्नुपर्ने निर्देशिकामा उल्लेख छ। मुलुकभर सामुदायिक र निजी गरी 35,000 विद्यालय छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक बाबुराम पौडेलले भन्नुभयो, हरियाली पूर्ण वातावरण मनोरम र स्वच्छ हुन्छ। त्यसले विद्यार्थीलाई पढाइ र लेखाइमा सकारात्मक प्रभाव पार्छ। खाली जग्गा नभएका विद्यालयले गमला, कौसी, बोरा, पर्खाल, बरन्डा, छत लगायतमा बगैँचा निर्माण गर्नुपर्नेछ। जग्गा प्रशस्त भएका विद्यालयले परिसरमा हरित घेरबार, औषधिजन्य जडीबुटी, मौसमी फलफूल रोप्न सक्नेछन्। 5 रोपनी भन्दा बढी जग्गा हुने विद्यालयले माछा पालन र मौरी पालन समेत गर्न सक्ने निर्देशिकामा उल्लेख छ।
हरेक बिहान गाईगोठमा मानिसको लर्को लाग्छ पक्कै पनि दूध लिन आएकाको भिड हुनुपर्छ। होइन, त्यो भिड गाईको गहुँ पिउनेहरूको हो। विराटनगर 14 जतुवा स्थित श्रीकृष्ण गौसेवा सदनमा सधैँ 90 जना भन्दा बढी गहुँ पिउनकै लागि धाउँछन्। प्रातः भ्रमणमा निस्कनेहरू गौ सदन पुग्छन् र निरोगिताका लागि गहुँत सेवन गर्छन्। सदनका अध्यक्ष शङ्कर अग्रवालले भन्नुभयो, बिहान 4 बजे नै गहुँतलाई छानेर राख्छौँ। उनीहरूले 50 मिलिलिटरका दरले पिउने गरेका छन्। कोहीले त बोतलमा भरेर घर पनि लैजान्छन्। यो क्रम 15 वर्षदेखि निरन्तर रहेको उहाँले बताउनुभयो। गाईको पिसाबमा हुने क्युमिन नामक तत्त्व क्यान्सर रोग नाशक भएको प्रचार बढेसँगै पछिल्लो समय सेवन गर्नेको संख्या पनि थपिएको अग्रवालले बताउनुभयो। गहुँतमा हुने अन्य 24 तत्त्वले मानव शरीर निरोगी राख्न मद्दत गर्ने उहाँको दावी छ। 2044 सालमा 2 बिघा 17 कट्ठामा गाईको वृद्धाश्रमका रूपमा स्थापना गरिएको श्रीकृष्ण गौसेवा सदनमा अहिले 205वटा गाई रहेका छन्।
नेपालमा अति संकटापन्न लौट सल्लाहको एउटा रुख ढुङ्गाखानी सञ्चालकले नष्ट गर्न लागेका छन्। काभ्रे बेथान चोक गाउँपालिका 4 चलाल गणेश स्थानमा रहेको यो रुख करिब 250 वर्ष पुरानो भएको दावी गरिएको छ। लौट सल्लाहबारे अध्ययन गरिरहेका संरक्षणविद कुमार पौडेलले ढुङ्गाखानी सञ्चालनका कारण लौट सल्लाहको रुख मासिन लागेको भन्दै हेलो सरकार गुहार्नु भएको छ। हेलो सरकारले चासो व्यक्त गर्दै त्यसबारे वन मन्त्रालयमा पत्राचार गरेको जवाफ दिएको छ। उहाँका अनुसार यो प्रजातिका लौटसल्ला काभ्रेसहित सिन्धुली र मकवानपुरमा मात्र पाइन्छन्। प्राकृतिक अनुकूलतामा यो प्रजातिका रुख मुस्किलले 500को हाराहारीमा रहेको पौडेलले बताउनुभयो। सबभन्दा पुरानो रुख मासिन लागेकोमा पौडेलको चिन्ता छ। नेपालमा प्राकृतिक अनुकूलतामा 3 प्रजातिका लौटसल्ला पाइन्छन्। मुलुकको पश्चिमी क्षेत्रमा कन्टोर्टा, मध्यमा माइरे र मध्यदेखि पूर्वी नेपालमा बालिचियाना प्रजातिको लौटसल्ला पाइन्छ।
तिहार लागिसक्यो तर पनि राजधानीका सडक बर्खामा झैं हिलामे छन्। बीच सडकमै पानी निस्कँदा सवारी चालक र यात्रुले शास्ति बेहोर्नु परेको छ। पिच गरेको वर्ष दिन नपुग्दै सडकमा खाल्डाखुल्ली बढेका छन्। पिच उप्किएको छ। सबैभन्दा बढी समस्या गौशाला चावैल खण्डमा छ। जयबागेश्वरी मित्र पार्क र चावैलको मुख्य सडकमा भल बग्ने गरेको छ। गौशाला ट्राफिक वृत्तका प्रमुख प्रहरी निरीक्षक सुनिल जङ शाह पानीले आवतजावत प्रभावित भएको बताउनुहुन्छ। उहाँले भन्नुभयो, कतै मेलम्चीको पानी परीक्षण गर्दा त कतै पुराना पाइप फुटेर समस्या भएको हो। पानी निस्किएको ठाउँमा खाल्डाखुल्ली बढी छन्। त्यस्तो ठाउँमा गाडीको गति घट्छ, जसले गर्दा जाम हुने गरेको छ। उहाँका अनुसार यस्तो समस्या निम्तिएको 2 साताभन्दा बढी भयो। शाहले भन्नुभयो, पानी निस्किएको ठाउँमा खाल्डाखुल्ली बढी भएकाले दुर्घटनाको खतरा हुन्छ। सम्बन्धित निकायलाई जानकारी गराइसकेका छौं, समाधान भइसकेको छैन। यो खण्ड भएर दैनिक सयौं सवारी साधन ओहोर दोहोर गर्छन्। पशुपति मन्दिर पुग्ने धार्मिक पर्यटकले प्राय यही सडक प्रयोग गर्छन्। छठ नजिकै जाँदा चाप अझ बढेको छ। पिच गरेको ठाउँमा पानी निस्किएपछि सडक पहिले जस्तै जीर्ण बनेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। अब नेपाली नागरिकले विदेश जाँदा राहदानी बापत प्रति व्यक्ति 1500 अमेरिकी डलर मात्र सटही सुविधा पाउने भएका छन्। राष्ट्र बैंकले हिजो एक परिपत्र जारी गरेर बैंकहरूलाई त्यस्तो निर्देशन दिएको हो। बिना प्रयोजन विदेश जाने प्रवृत्ति बढ्न थालेपछि त्यो नियन्त्रणका लागि डलर सटही सीमा घटाइएको राष्ट्र बैंक विदेशी विनिमय व्यवस्थापन विभाग प्रमुख भीष्मराज ढुङ्गानाले बताउनुभयो। 3 वर्ष अघि राष्ट्र बैंकले भारत बाहेक अन्य मुलुक जाने नागरिकलाई राहदानी बापत प्रति व्यक्ति 2500 अमेरिकी डलर वा सो बराबर अन्य परिवर्त्य विदेशी मुद्रा सटही दिने व्यवस्था थियो। उहाँले भन्नुभयो, स्वदेशी पर्यटकलाई प्रवर्धन र विदेशी पर्यटनलाई निरुत्साहित गर्न यस्तो नीति ल्याइएको हो। त्यसैगरी राष्ट्र बैंकले विदेश जाँदा प्रयोग गरिने टेलिग्राफिक ट्रान्सफर टीटीको सीमा पनि घटाएर एकपटकमा 30,000 अमेरिकी डलर बनाएको छ। यसअघि यस्तो सीमा प्रतिपटक 40,000 अमेरिकी डलर थियो। अब वाणिज्य बैंकले विदेशबाट आफ्नो पुँजीको 50% सम्म ऋण लिन पाउने भएका छन्। यसअघिको 25% सम्म मात्र ऋण लिन पाउने सीमा बढाएर 50% पुर्याइएको छ। यसैबीच बैंक तथा वित्तीय संस्थाले निजी सवारी खरिदमा मूल्यको 50% भन्दा बढी ऋण दिन नपाउने भएका छन्। बैंक तथा वित्तीय संस्थाको ठूलो लगानी सवारी साधनमा केन्द्रित भएपछि नियन्त्रणका लागि राष्ट्र बैंकले यस्तो व्यवस्था गरेको हो। पछिल्ला वर्षमा सवारी आयात उच्च दरले बढेपछि नियन्त्रणका लागि निजी सवारी कर्जामा कडाई गरिएको राष्ट्र बैंकका प्रवक्ता नारायण प्रसाद पौडेलले बताउनुभयो।
बजार अनुगमन प्रभावकारी बनाउन सरकारले उपभोक्ता संरक्षण ऐन 2075 जारी गरे पनि नियमावली नबन्दा अनुगमन प्रभावहीन बनेको छ। नयाँ बनेको ऐनमा अनुगमन स्थलमै जरिवानाको व्यवस्था भए पनि नियमावली मापदण्ड नहुँदा प्रभावकारी हुन सकेको छैन। बजार अनुगमन तथा नियमन गर्ने मुख्य दायित्व वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको हो। मापदण्ड नहुँदा अनुगमन नै प्रभावित भएको विभागका महानिर्देशक योगेन्द्र गोचनले बताउनुभयो।
बहुप्रतीक्षित राष्ट्रिय प्रसारण लाइनसँग बझाङ जोडिएको छ। हिजो दिउँसो 11 बजेबाट विद्युत प्रसारणले बझाङ जिल्लामा राष्ट्रिय प्रसारण लाइनको नियमित सेवा प्रारम्भ गरेपछि लामो समयदेखि अन्धकारमा रहेको बझाङ जिल्ला तिहारको दोस्रो दिनबाट झिलिमिली हुने भएको छ। गत असोज 1बाट परीक्षण प्रसारण गर्ने र असोज 10 गतेबाट नियमित सेवा दिने जानकारी प्राधिकरणले दिएको थियो। प्रसारण लाइन लामो समय भएको र नयाँ व्यवस्थापना भएको प्रसारण लाइनमा विभिन्न ठाउँमा प्राविधिक समस्या देखिएका कारण नियमित प्रसारण झण्डै एक महिना ढिला भएको हो। प्राधिकरणको बझाङ वितरण केन्द्रका प्रमुख राकेश भट्टले भन्नुभयो, अब कतै समस्या छैन। तिहारको अवसर पारेर बझाङ राष्ट्रिय प्रसारण लाइनमा जोडिएको खबर सुनाउन पाउँदा हामी हर्षित छौँ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा मध्यावधिक निर्वाचन अन्तर्गत मतदान जारी रहेको छ। समय फरक रहेकाले 8वटा राज्यमा मतदान सकिएको छ भने बाँकी 42वटा राज्यमा मतदान जारी रहेको बीबीसीले उल्लेख गरेको छ। केन्टकी र इन्डियाना राज्यमा मतदान सकिएपछि मतगणना सुरु भइसकेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको 2 वर्ष कार्यकालको मूल्याङ्कन मध्यावधिक निर्वाचनको नतिजाले गर्नेछ। 435 सदस्यीय प्रतिनिधि सभा र माथिल्लो सदनको 100 मध्ये 35 सीटका लागि प्रत्यक्ष निर्वाचन हुन लागेको हो। 50 मध्ये 36 राज्यले गभर्नर समेत चुन्दैछन्। अघिल्ला मध्यावधिक निर्वाचनमा अत्यन्त कम मत खसे पनि यसपटक भने मतदाताको सहभागिता उल्लेख्य रहेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा बार्सिलोना र इन्टर मिलान बराबरीमा रोकिएका छन्। बराबरीपछि स्पेनिस च्याम्पियन बार्साले दुई खेल अगावै नकआउट चरणमा स्थान बनाएको छ। 4 खेलको समाप्तिमा बार्सा 10 अङ्कमा शीर्ष स्थानमा छ भने इन्टर मिलान 7 अङ्कका साथ दोस्रो स्थानमा छ। सब्स्टिट्युट खेलाडी सिल्भा डी ओलिभर्सले 83 मिनटमा गोल गर्दै अग्रता दिलाए पनि बार्साले 5 मिनट पनि जोगाउन सकेन। 87 मिनटमा आइकार्डीले गोल गर्दै इन्टर मिलानको हात टारेका थिए। समूह बीकै अर्को खेलमा टटनह्यामले पीएसभी इन्टहोभनमाथि 2-1 को अन्तरको जित निकाल्यो। टटनह्यामको जितमा ह्यारी केनको 2 गोल गरे। इन्टहोभनले खेलको सुरुवाती मिनटमै गोल गरे पनि अग्रता जोगाउन सकेन। समूह सी को खेलमा लिभरपुल रेड स्टार बेलग्रेडसँग 2-0ले पराजित हुँदा पेरिस सेन्ट जर्मन र नापोलीले 1-1 को बराबरी खेले। 4 खेलबाट 6 अङ्क जोडेको लिभरपुल समूहको दोस्रो स्थानमा झर्दा समान अङ्क भएको नापोली शीर्ष स्थानमा उक्लिएको छ। पीएसजीको 5 र रेड स्टारको 4 अङ्क छ। समूह ए अन्तर्गतको खेलमा शीर्ष स्थानको बोरुसिया डर्टमन्ड एथलेटिको मड्रिडसँग 2-0ले पराजित भयो। गैरातीको खेलपछि दुवैको समान 9 अङ्क भएको छ। समूह ए को अर्को खेलमा क्लब क्रुजले मोनाकोलाई 4-0ले पराजित गर्यो। समूह डी अन्तर्गतको खेलमा भने 10 अङ्कमा शीर्ष स्थानमा उक्लने क्रममा एफसी पोर्तोले लोकोमोटिभ मस्कोलाई 4-0ले पराजित गर्यो। 8 अङ्कमा दोस्रो स्थानमा रहेको साल्केले गालातासारेलाई 2-0ले पराजित गर्यो।
हवस् कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी दिवा र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।